एकजना अभिभावकले यहाँ प्रश्न राख्नु भएको छ, यो जन्डिस भएको बच्चामा मसाज गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने कुन ओइलले गर्न मिल्छ, मेरो बच्चा 15 दिनको भयो भनेर भन्नुभएको छ। यो जन्डिसको कारणले बच्चालाई मसाजै गर्न नमिल्ने भन्ने यस्तो अवस्था केही हुँदैन। जन्डिस भएर तपाईँले जन्डिसमा भएको बेलामा पनि अथवा जन्डिस हस्पिटलबाट उपचार गरेर घरमा ल्याइसक्नु भएको छ भने पनि यस्तो यी दुवै कन्डिसनमा तपाईँले बच्चालाई मसाज गर्न सक्नुहुन्छ। तपाईँलाई जुन तेल मनपर्छ त्यो तेलले मसाज गरिदिन सक्नुहुन्छ। त्यो एकदम ब्रान्डेडै तेल लगाउन पर्छ भन्ने पनि हुँदैन। तपाईँले ओलिभ ओइल लगाइदिन सक्नुहुन्छ। अहिले एक्स्ट्रा भर्जिन कोकोनट ओइल आउँछ, एक्स्ट्रा भर्जिन कोकोनट ओइल पनि राम्रो हुन्छ। तर तोरीको तेलमा कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो फोटोसेन्सिटिभिटी भन्छ, लाइटप्रति अलिकति फोटोसेन्सिटिभिटी बढाउने भएको हुनाले कहिलेकाहीँ बच्चाहरू अलिक कालो भएर घाममा राख्दा डढ्ने, टाटेपाटे भइदिने यस्तो पनि अवस्था आउँछ। त्यो भएर चाहिँ तोरीको तेलमा अलिकति आफैमा खराब त होइन, लाइटमा चाहिँ फोटोसेन्सिटिभिटी हुन्छ। त्यो भएर तपाईँले अब मैले तपाईँलाई दिने सल्लाह भनेको ओलिभ ओइल लगाउनुहोस् अथवा एक्स्ट्रा भर्जिन कोकोनट ओइल लगाउनुहोस्, यो राम्रो हुन्छ। त्यो त राखेछ, यो भिटामिन राखेछ भनेर तपाईँले यो सिम्पल मसाज गर्नलाई चाहिँ तपाईँले यो ब्रान्डेड यो कम्पनीको तेलहरू जुन बट्टामा बजारमा बेच्न राखेको हुन्छ त्यो नै लगाउनु पर्छ भन्ने जरुरत हुँदैन।